हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। के छ हालखबर? पढाइ लेखाइ चलिरहेछ हो? मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म भाग 8 को रूपमा कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 2 मा रहेको सजीवहरूको वर्गीकरणलाई अभ्यासको रूपमा तपाईहरुको समक्ष आज लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको यो भाग 8 मा हामीले अभ्यासका फरक्क लेख्नुहोस् जुन दिएको छ 3 नम्बरमा, त्यहाँ त्यस क्वेसनसँग त्यहाँ भएका प्रश्नहरूसँग हामी छलफल गर्नेछौँ। आजको कक्षामा हामी फरकको बारेमा पढ्नेछौँ। विभिन्न टेक्निकल वर्डहरू दुईटाकोलाई राखेर एकअर्कामा कसरी के भिन्नता पाइन्छ त्यस्ता कुराहरू हामी पढ्नेछौँ, जुन परीक्षा पोइन्ट अफ भ्यूको लागि धेरै महत्त्वपूर्ण मानिन्छ। त्यसैले तपाईँहरू यहाँ बोर्डतिर फोकस गरेर यहाँ ध्यान दिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला कमा छ प्रोकार्योट्स र युकार्योट्स। अब प्रोकार्योट्स र युकार्योट्सको बिचमा कुनै दुईवटा फरक लेख्नुहोस् भनेर प्रश्नमा सोधिरहन्छ। अब त्यति बेला के गर्ने त? सबभन्दा पहिले प्रोकार्योटिक्स, यसको शाब्दिक अर्थ लेख्नु पर्यो, लिटरल मिनिङ। यो भन्नाले के बुझिन्छ त? अब एकमा छ प्रोकार्योट्स भनेको यिनीहरूको कोषमा निश्चित न्युक्लियस हुँदैन, अर्थात् यिनीहरूको जुन यो सजीव प्रोकार्योट्स अन्तर्गत पर्ने जति पनि सजीवहरू छन् तिनीहरूको कोषमा निश्चित न्युक्लियस हुँदैन। र यो युकार्योट्समा यिनीहरूको कोषमा निश्चित न्युक्लियस हुन्छ, यानि कि युकार्योट्स अन्तर्गत पर्ने सजीवहरूको कोषमा निश्चित न्युक्लियस हुन्छ। 2 नम्बरको पोइन्टमा प्रोकार्योट्समा के भनेछ, यिनीहरूको कोषमा कडा कोष भित्ता हुन्छ, अर्थात् यो प्रोकार्योट्स सजीवहरू, प्रोकार्योट्स अन्तर्गत पर्ने सजीवहरूको जुन कोष भित्ता हुन्छ त्यो कोष भित्ता एकदम एउटा कडा वस्तुले बनेको हुन्छ, कडा कोष भित्ता हुन्छ। दुईमा छ यहाँ युकार्योट्समा यिनीहरू प्राय एककोशीय हुन्छन् र अवयवहरूलाई झिल्लीले ढाकेको हुन्छ। यसको मतलब भयो युकार्योट्सहरू के गर्छ त? युकार्योट्सहरूमा निश्चित न्युक्लियस हुन्छ र यिनीहरू प्राय मोस्टली के हुन्छ त? युनिसेलुलर अर्गानिजम हुन्छ, एक कोषीय जीव हुन्छ र यो कोषमा पाइने अवयवहरूलाई जति पनि सेल अर्गानेल्सहरू पाइन्छ तिनीहरूलाई एउटा बाहिरबाट झिल्लीले ढाकेको हुन्छ, त्यही भनेको सेल मेम्ब्रेनले ढाकेको हुन्छ। तीनमा छ उदाहरणमा प्रोकार्योट्सको example eubacteria, cyanobacteria, blue green algae आदि हुन् प्रोकार्योट्सका उदाहरणहरू हुन्। त्यसै गरी युकार्योट्समा छ अमिबा, युग्लिना, पारामेसियम, भल्भक्स, क्लामिडोमोनास धेर छन्। तर अब यहाँ यति अमिबा, युग्लिना, पारामेसियम आदि हुन्। यो तीनवटा फरक भयो प्रोकार्योट्स र युकार्योट्सको बिचमा। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी खमा छ सजीवहरूको दुई जगत प्रणाली र पाँच जगत प्रणालीको बिचमा फरक देखाउन भन्दैछ। यहाँ दुई जगत प्रणाली भन्नाले के बुझिन्छ, पाँच जगत प्रणाली भन्नाले के बुझिन्छ? हेरौँ अब दुई जगत प्रणालीको पहिलो नम्बरमा पोइन्टमा प्रोकार्योट्स र युकार्योट्स सजीवलाई प्रष्टसँग छुट्याएको छैन। हामीले पढेका हौँ दुई जगत प्रणालीमा बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरमा वा टु किङडम सिस्टममा के पढेका थियौँ कि प्रोकार्योट्स र युकार्योट्स जति पनि सजीवहरू छन् तिनीहरूलाई स्पष्ट रूपमा छुट्याएको छैन र पाँच जगतमा प्रोकार्योट्स र युकार्योट्स छुट्याएर राखिएको छ। यही प्रोकार्योट्स र युकार्योट्सहरूलाई पाँच जगत वर्गीकरण प्रणालीमा के गरेको छ, स्पष्टसँग क्लियरली सेपरेट गरेर छुट्टा छुट्टै राखिएको छ। त्यसै गरी दुई जगत प्रणालीमा एक कोषीय र बहुकोषीय सजीवलाई छुट्याएको छैन। अब युनिसेलुलर र मल्टिसेलुलर अर्गानिजमहरूलाई यो दुई जगत प्रणालीमा राम्ररी छुट्याएको छैन, तर एक कोषीय र बहुकोषीय सजीवलाई यो पाँच जगत प्रणालीमा छुट्टा छुट्टै राखिएको छ। त्यसै गरी 3 नम्बरमा छ सबै सजीवलाई समेट्न सकेको छैन। यो दुई जगत प्रणालीमा टु किङडम सिस्टममा सबै सजीवहरूलाई समेट्न सकेको छैन, तर यसमा प्रायःजसो पाँच जगत प्रणालीमा सबै सजीवलाई समेट्न सकेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको फरकलाई म सरलीकृत गर्दै सजिलो तरिकाबाट सम्झाउँदै तपाईँहरूलाई।
छलफल गर्दै भन्दैछु। यदि तपाईँहरू बुझ्दै हुनुहुन्छ भने, सजिलो तरिकाले बुझ्दै हुनुहुन्छ भने तपाईँहरू च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि नबुझेको कमेन्ट सेक्सनमा कमेन्ट गर्दै फेसबुक पेजलाई पनि फलो गर्दै गर्नुहोला। 3 नम्बरमा छ विद्यार्थी भाइ बहिनीहरू, मोनेरा प्रोटिस्टा जगतको बिचमा फरकहरू धेरै महत्त्वपूर्ण छ। मोनेरा र प्रोटिस्टा। अब मोनेरामा 1 नम्बरमा छ यस जगत अन्तर्गत सबै प्रोकार्योट्स पर्दछ, अर्थात् यस जगतमा यिनीहरूको कोषमा निश्चित न्युक्लियस नभएका सजीवहरूलाई राखिएको छ मोनेरामा। अब प्रोटिस्टामा यस जगत अन्तर्गत सबै युकार्योट्स पर्दछ, अर्थात् प्रोटिस्टा जगतमा जति पनि सजीवहरू पर्दछन् तिनीहरूको कोषमा के हुन्छ त? निश्चित न्युक्लियस हुन्छ, त्यसैले यसलाई युकार्योट्स भनिन्छ। अब 2 नम्बरको पोइन्टले मोनेरामा के भन्दैछ? यिनीहरूको कोषमा निश्चित न्युक्लियस हुँदैन, अहिले भर्खरै भएन, तर प्रोटिस्टाको कोषमा निश्चित न्युक्लियस हुन्छ। जस्तै मोनेरामा cyanobacteria, eubacteria, blue green algae आदि हुन् मोनेराका उदाहरणहरू हुन्। त्यसै गरी प्रोटिस्टामा छ जस्तै अमिबा, परामेसियम, युग्लिना आदि प्रोटिस्टाका उदाहरणहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अहिले क, ख र ग का तीनवटा फरकहरू जुन हाम्रो अभ्यासमा 3 नम्बरमा दिएका छन्, यी सबै कपीमा तपाईँहरू नोट बनाएर राख्नुहोला र तयारी गर्नुहोला। परीक्षाहरूमा आइरहन्छ, महत्त्वपूर्ण क्वेसन हो। फेरि पनि म मेटेर यसलाई विद्यार्थी भाइहरू लेख्दैछु। ल विद्यार्थी भाइहरू, अब घ नम्बरमा यहाँ छ प्रोटिस्टा र फन्जाइको बिचमा के फरक छ त? यहाँ हेर्नुहोला, प्रोटिस्टा यस जगत अन्तर्गत एककोशीय सजीवहरू पर्दछन्, अर्थात् प्रोटिस्टा जगत अन्तर्गत एउटा कोष भएका सजीवहरू पर्दछन्। तर फन्जाइमा यस जगत अन्तर्गत बहुकोशीय विच्छेदकहरू हुन्। यसको मतलब भयो विच्छेदकको रूपमा फन्जाइ र ब्याक्टेरियाहरूले काम गर्छ। जस्तै सजीवहरूको मृत्यु भयो भने, प्लान्टहरू मर्यो भने, त्यसै गरी जनावरहरू मृत्यु भयो भने तिनीहरूको शरीरलाई कुहाउने, सडाउने र गलाउने कार्य कसले गर्छ त? फन्जाइ र ब्याक्टेरियाले गर्छ। त्यसैले यो एउटा बहुकोशीय विच्छेदक हुन्, धेरै कोषबाट बनेका। 2 नम्बरमा छ यहाँ यस जगत अन्तर्गत सजीवहरू प्रायःजसो परजीवी हुन्छन् र यिनीहरू आश्रय कोषमा खाना सोसेर लिन्छ। अब प्रोटिस्टा जगत अन्तर्गत जति पनि सजीवहरू छन् प्रायःजसो के हुन्छ त? प्रायःजसो है, मोस्टली परजीवी। परजीवीको मतलब हुन्छ प्यारासाइटिक, जुन अरू जीवमा आफ्नो खानाको लागि निर्भर रहन्छ। जस्तै हाम्रो कपालमा के त जुम्रा फर्छ नि, हो जुम्रा रहन्छ, जुम्रा। त्यसै गरी फोहोर पानीमा नुहाउन जाँदा जुका टोक्छ नि, जुकाले तिनीहरूले के गर्छ त? खाना कहाँबाट लियो त? हामीबाट, हाम्रो बडीमा आएर बस्यो, त्यहाँबाट ब्लडलाई सोसेर खायो, लियो। ब्लड के हो त? चुसेर खायो, त्यसैले यिनीहरूलाई परजीवी भनिन्छ। त्यसै गरी अब यीमा फन्जाइमा छ यी सजीवहरू प्रायःजसो स्याप्रोट्रफिक हुन्छन् र यिनीहरू सडे गलेका कुहिएका जैविक वस्तुबाट खाना प्राप्त गर्छन्। फन्जाइ के हुन् त? स्याप्रोट्रफिक अर्थात् मृतोपजीवी। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैन र आफ्नो खानाको लागि, आफ्नो पोषणको लागि अरू जीवहरूमाथि निर्भर हुन्छ। जस्तै सडे गलेका कुहिएका खानाहरूमाथि निर्भर हुन्छ। यस्ता सडे गलेका र कुहिएका जैविक वस्तु, जैविक वस्तुको मतलब भयो तरकारीको बोक्रा, सागपात अनि जुन वस्तुहरू सजिलैसँग सड्न सक्छ, गल्न सक्छ, त्यसलाई जैविक वस्तु भनिन्छ। इङ्ग्लिसमा biodegradable substance. The substance which can be easily decomposed or decayed are called biodegradable substance. हो, एन्ड नन बायोडिग्रेडेबलको मतलब हुन्छ अजैविक वस्तु, जुन वस्तुलाई सजिलैसँग गल्न सक्दैन, सड्न सक्दैन, तिनीहरूलाई के भनिन्छ त? अजैविक वस्तु, नन बायोडिग्रेडेबल सब्सटान्स। जस्तै पोलिथिन भयो, प्लास्टिकका टुक्रा भयो, सिसा भयो, फलामका टुक्रा भयो इत्यादिहरू। यहाँ 2 नम्बरमा यही भनेछ, यी सजीवहरू प्रायःजसो स्याप्रोट्रफिक हुन्छन् र यिनीहरू सडे गलेका कुहिएका जैविक वस्तुबाट खाना प्राप्त गर्छन्। 3 नम्बरमा छ यिनीहरूका शरीरमा स्युडोपोडिया, सिलिया, फ्लाजेल्ला हुन्छ। अर्थात् यो प्रोटिस्टा जगत अन्तर्गत पर्ने सजीवहरूमा जस्तै अमिबामा फल्स फुट हुन्छ, स्युडोपोडिया नक्कली खुट्टा, पारामेसियममा सिलिया र युग्लिनामा पुच्छर जस्तो एउटा फ्लाजेल्ला हुन्छ। यी अङ्गहरूको मद्दतले यी सजीवहरू एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन् र आफ्ना चाल देखाउँछन्। त्यसैले यिनीहरूलाई के भनिन्छ त? हो, लोकोमोटरी अर्गन भनिन्छ, चाल देखाउने। जस्तै हाम्रो खुट्टा हुन्छ, खुट्टाले हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ, यो खुट्टा भनेको हाम्रो लोकोमोटरी अर्गन भयो। एक्ज्याक्टली यो प्रोटिस्टा जगत अन्तर्गत पर्ने जति पनि सजीवहरू छन् तिनीहरूमा के हुन्छ त? अमिबामा स्युडोपोडिया, जसलाई नक्कली खुट्टा पनि भनिन्छ, इङ्ग्लिसमा फल्स फुट पनि भन्दा हुन्छ यसलाई, र पारामेसियममा सिलिया, फ्लाजेलामा के सरी युग्लिनामा फ्लाजेला। यी अङ्गका मद्दतले यिनीहरू चाल देखाउँछन्। अमिबा, युग्लिना, पारामेसियम आदि यी सजीवहरू जगत प्रोटिस्टा अन्तर्गत पर्ने गर्छन्। त्यसै गरी 3मा छ फन्जाइमा यिनीहरूको शरीर थालवाइड हुन्छ। थालवाइडको मतलब हुन्छ जुन वनस्पतिको शरीरमा पात, जरा र काण्ड सजिलैसँग छुट्टिएको हुँदैन, क्लियरली सेपरेटेड हुँदैन, यस्ता वनस्पतिलाई हामी के भन्छौँ त? थालवाइड। जुन वनस्पतिमा, जुन प्लान्टमा जरा, काण्ड र पात क्लियरली सेपरेटेड भएको हुँदैन, तिनीहरूलाई के भनिन्छ? थालवाइड। इक्जाम्पलमा म्युकर, इष्ट, च्याउ आदि हुन्। यो भयो प्रोटिस्टा र फन्जाइको बारेमा। अब अङ्ग नम्बरमा विद्यार्थी भाइहरू यहाँ हेर्नु होला, इष्ट र च्याउ छ, यो एक कोषीय हुन्छ, यसमा एउटा मात्र कोष हुन्छ र च्याउ छ, च्याउमा यो बहुकोषीय हुन्छ, एकभन्दा बढी कोषहरू हुन्छ। इष्ट भनेको यो सामान्य वातावरणमा नै पाइन्छ, साधारण वातावरणमा पाइन्छ, सामान्य वातावरणमा, यसका लागि कुनै विशेष प्रकारको वातावरण चाहिँदैन। दुईमा छ यो सामान्यतः ओसिलो वातावरणमा पाइन्छ। कुन वातावरणमा? ओसिलोमा, जहाँ के हुन्छ पानीको अलिकता भिजेको पानीको मात्राहरू रहिरहन्छ। त्यसै गरी अङ्ग अब च नम्बरमा छ जेनस र स्पेसिज। जेनस भनेको यो वर्गीकरण गर्दा सबैभन्दा माथि रहन्छ। जब हामी वर्गीकरण गर्छौँ नि सजीवहरूको, त सबैभन्दा माथिपट्टि रहेको यही हो। जस्तै उदाहरणमा होमो। स्पेसिजमा वर्गीकरण गर्दा जेनसभन्दा सानो स्पेसिज एकाइ हो, यो भन्दा यो सानो हो, जेनसभन्दा स्पेसिज सानो भएकोले यो के गरिन्छ त? सानो मानिन्छ यसलाई र वर्गीकरण गर्दा जेनसभन्दा तल लेखिन्छ, जस्तै स्यापियन्स है त। यो भयो चको। अब विद्यार्थी भाइ बहिनीहरू 6 नम्बरको यहाँ छ जगत र फाइलम। जगत फाइलम, जगत भनेको वर्गीकरण गर्दा यो सबैभन्दा माथि हुन्छ। जब हामी वर्गीकरण गर्छौँ नि सजीवहरूको, हो त्यहाँनिर यो सबैभन्दा माथि लेखिन्छ। जस्तै प्लान्टी, अब यसको उदाहरण भयो जगतको एनिमालिया, फन्जाइ, मोनेरा, त्यसपछि प्रोटिस्टा। फाइलम भनेको वर्गीकरण गर्दा किङडम र क्लासको बिचमा फाइलम पर्दछ। जब हामी फाइलमलाई यो वर्गीकरण गर्छौँ त्यति बेला यो किङडम र क्लासको बिचमा हामी के लेख्छौँ त? फाइलम लेख्ने गर्छौँ। जस्तै प्लाटिहेल्मिन्थस, नेमाथेल्मिन्थिस, यो के भयो त? जगत र फाइलमको बिचमा वर्गीकरण। हामी दुईटा लेख्छौँ, 2 मार्कमा सोध्छ। अर्को छ यहाँ ज नम्बरमा च्याउ र ब्याक्टेरिया। च्याउ भनेको यसमा निश्चित न्युक्लियस हुन्छ च्याउमा, कोषमा, त्यसैले यिनीहरूलाई के भनिन्छ? युकारियोट्स। अब ब्याक्टेरियामा यसमा निश्चित न्युक्लियस हुँदैन, त्यसैले ब्याक्टेरियालाई प्रोकारियोट्स भनिन्छ। युकारियोट्स सजीव हुन् च्याउ र प्रोकारियोट्स सजीव हुन् ब्याक्टेरिया। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई सजिलो लाग्यो भने, सजिलो तरिकाले बुझ्नुभयो भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्दै नबुझेको कुराहरू कमेन्ट सेक्सनमा पठाउनुहोला र फेसबुक पेजलाई के गर्नुहोला त? फलो गर्न नभुल्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आजको यो भाग 8 मा हामीले कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 2 मा रहेको सजीवहरूको वर्गीकरणको अभ्यासलाई लक्षित गरेर हामी आज प्रश्न नम्बर 3 को फरक लेख्नुहोस्। आज यो फरकवाला जति पनि क्वेसनहरू छन् सबै के भयो त? सकियो आज। अब अर्को भागमा प्रश्न उत्तर लिएर म आउनेछु। तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी तयारी गर्नुहोला।